मेरो नाम कैलाश तामाङ, म मोरङ जिल्ला बेलबारी 1बाट। खास मेरो चाहिँ मृगौला दुइटै फेल भएको हो। बिमारी भएको चाहिँ फागुन 7 गते थाहा पाएको। मेरो चाहिँ मृगौला प्रत्यारोपणका लागि केएमसीमा आएको हो। तर मेरो चाहिँ कस्तो भयो भने मेरो मम्मी चाहिँ सानैमै अरूसँग जानुभएको, अनि पछि सानोमा जानुभएको कारणले म पछि अहिले 27 वर्षको भएँ। त्यसैले मेरो मृगौला चाहिँ दुइटै फेल भयो। अनि दिन चाहने मेरो मम्मी पनि हुनुहुन्छ, तर कानुनी प्रक्रियाले गर्दाखेरि चाहिँ दिनलाई अलिकति अल्झिरहेको छ। हामीले चाहिँ अब सुरुमा स्थानीय तहमा गयौँ, अनि त्यहाँदेखि नाता प्रमाणित गऱ्यौँ। अनि त्यसपछि पनि अझै उदयपुरमा गएर पनि नाता प्रमाणित गरेर त्यहाँको 5-6 जना मानिसद्वारा उसकै मम्मी हो भनेर सबै लेखेर होइन, सबै हेरेर अनुसन्धान गरेर उहाँहरूले पठाइदिनु भयो। र त्यसले नपुगेको कारणले फेरि हामी जिल्ला प्रशासनमा गएर पनि मेरो यो कारणले यस्तो भयो भनेर उहाँले पनि सबै कुरा कागजहरू बनाइदिनु भएर यसको आमा यो नै हो भनेर यसरी प्रमाणित गरिदिनु भयो। त्यो पनि हामीले नोबेलमा सबै चेकचाक गरिसक्यौँ। हजुर हो, निःशुल्क उपचार हुँदैछ। हाम्रो चाहिँ माननीय सुनिल शर्माज्यूले चाहिँ हामीलाई निःशुल्क नै उपचार पनि गर्दै हुनुहुन्छ र निःशुल्क हामीलाई प्रत्यारोपणको लागि पनि प्रोसेस चलिदिनु भएको छ। आजभन्दा 2-3 हप्ता भइसक्यो अगाडि यहाँ म सबै थोक कागजहरू बनाएर लिएर आएँ। सुनिल शर्माज्यूले नै उहाँले फोन गरिदिनु भयो जिल्लामा, अनि त्यसैले म गएर बनाएर अनि सब थोक कागजहरू लिएर आएँ। आए तापनि उहाँले अनि यहाँ आज मिटिङ छ भनेर मलाई 15 मिनटमा बोलाउनु भयो। अनि त्यसैले म 15 मिनटमा यहाँ साथीसँग आएँ। उहाँहरू अर्को केसको लागि फाइल गर्दै हुनुहुन्छ र मेरो फाइल पनि हेर्नुभयो। तर उहाँले के भन्नुभयो भने यो हुँदैन भनेर यसरी नै हाम्रो जिल्ला प्रशासन, काठमाडौँको जिल्ला प्रशासनले नै फेल गरिदिनु भयो। फाइलहरू सबै भित्र लानुभयो, तर मलाई चाहिँ बाहिर राखिदिनु भयो। त्यसरी म पनि भित्र जान्छु, म पनि केही कुरा बुझ्छु भन्दाखेरि उहाँले चाहिँ जानिदिनु भएन। त्यसपछि म चाहिँ बाहिरै बसिराखेँ। उहाँहरू के भन्नुभयो अनि बाहिर निस्किनु भयो। उहाँले मलाई हेर्नु पनि भएन अनि सोध्नु पनि भएन, केही पनि भन्नु भएन। उहाँ सर सर जानुभयो। हजुर हो, मेरो सबै मैले ल्याउनु पर्ने डकुमेन्ट र मैले गर्नुपर्ने सबै कुरा ल्याइसकेको छु, तर एउटा साइनको कारणले नै अड्कि नै रहेको छ। भन्नुपर्ने चाहिँ अब मानव होइन, अब मानवले एउटा मानवको कुरा बुझ्नु पर्यो भन्ने कुरा हो होइन। अब यस्तो पीडा हुन्छ होइन, अब त्यसैले यो पीडा चाहिँ एकदम दण्डनीय पीडा नै हो। त्यसैले उहाँको ठाउँमा अरू कोही भइदिएको भए, एउटा आफन्त भइदिएको भए उहाँले केही प्रोसेस गरेर गर्नुहुन्थ्यो होला। तर म एक्लै भए तापनि सबै प्रोसेसहरू चालेर यहाँसम्म आए तापनि तर उहाँले चाहिँ यो प्रोसेसलाई अगाडि बढाउन दिनु भएन। त्यसैले उहाँलाई चाहिँ होइन प्रोसेस चलाइदिनुहोस् भन्ने पनि अनुरोध गर्दछु। हजुर, म एकदमै बाँच्न चाहन्छु। म भर्खर 27 वर्षको भएँ होइन। मेरो फ्यामिलीमा पाल्ने र खुवाउने भनेको म एक्लै नै हो होइन। त्यसैले मेरो मम्मी र मेरो वाइफ हुनुहुन्छ। त्यसैले हामी दुई तिनजना परिवार हो। तिनजना परिवार, मेरो मम्मी पनि एकदमै बुढी नै हुनुहुन्छ, लगभग 50 वर्ष पुगिसक्नुभयो उहाँ पनि। त्यसैले म बाँच्यो भने होइन उहाँलाई त्यही राहत मिल्छ भन्ने कुरा हो। म बाँच्न चाहन्छु होइन, तपाईँहरूले फाइल अगाडि बढाइदिनुहोस्।
मोरङ बेलबारी 1का 27 वर्षीय कैलाश तामाङको जिन्दगी हाल काठमाडौँ जिल्ला प्रशासन कार्यालयको एकजना प्रशासकीय अधिकृतको दस्तखतको प्रतीक्षामा लट्किएको छ। मृगौला फेल भएर 5 महिनादेखि जीवन र मृत्युबीच जुधिरहेका कैलाशका लागि सबै चिकित्सकीय प्रक्रिया, प्रत्यारोपणका कानुनी सिफारिस तथा अस्पतालको सहकार्य सम्पन्न भइसकेको छ। तर राजधानीको प्रशासकीय लापरवाहीले उनलाई मृत्युको नजिक पुर्याइरहेको छ। कैलाशको उपचार रोकिएको प्रमुख कारण बनेका छन् काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रशासन शाखा प्रशासकीय अधिकृत रामकुमार तिमल्सिना। प्रत्यारोपणका लागि आवश्यक कानुनी प्रक्रिया अनुसार कैलाशकी आमाले छोरा बचाउन मृगौला दान दिने सहमति जनाइसकेकी छिन्। स्वास्थ्य परीक्षणबाट समेत उपयुक्त प्रमाणित भइसकेको छ।
मोरङ जिल्ला प्रशासन कार्यालयले आवश्यक सिफारिस पठाइसकेको छ, तर काठमाडौँ प्रशासन कार्यालयका तर्फबाट सम्बन्धित फाइलमाथि सानो निर्णय एक दस्तखत समयमै नहुनुले उपचार प्रक्रिया रोकिएको छ। प्रमुख जिल्ला अधिकारी ऋषि राम तिवारीको मौनता र बेवास्ता यस सङ्कटको दुःखद पाटो हो। नागरिक जीवनसँग प्रत्यक्ष जोडिएको मुद्दामा प्रशासनको ढिलासुस्ती, गैरजिम्मेवारीपन र अमानवीय संवेदनहीनता देखिएको छ। यसै कठिनाइबीच एक प्रेरणादायी नाम बनेका छन् माननीय डाक्टर सुनिल शर्मा। नेपाली काङ्ग्रेसका युवा सांसद तथा लोकप्रिय व्यक्तित्व हुन् डाक्टर सुनिल शर्मा। मानवताका सच्चा सेवक डाक्टर शर्माले आफ्नो स्वामित्वमा रहेको काठमाडौँ मेडिकल कलेजमा सम्पूर्ण मृगौला प्रत्यारोपण खर्च निशुल्क गर्ने घोषणासहित जिम्मेवारी लिइसकेका छन्। शिक्षा, स्वास्थ्य र जनसेवा तिनै क्षेत्रमा आदर्श नेतृत्व देखाउँदै आएका डाक्टर शर्मा नेपाली राजनीतिभित्रको एउटा विरलै पाइने संवेदनशील आत्मा हुन्। आज जब बहुसङ्ख्यक नेता आफ्नै प्रचार र लाभका लागि सामाजिक मुद्दा प्रयोग गरिरहेका छन्, त्यही घडी डाक्टर शर्मा बोलिरहेका छैनन्, काम गरिरहेका मात्रै छन्। कैलाशको जीवन जोगाउन उनी जिम्मेवार बनेका छन्। चिकित्सकको नाताले र उक्त हस्पिटलका सबै व्यक्तित्व जिम्मेवार छन् र नेताको नाताले र सबैभन्दा ठुलो कुरा मानवताको नाताले डाक्टर सुनिल शर्मा निकै अग्रस्थानमा देखिन्छन्। कैलाशकी आमा गीता तामाङको विगतमा दोस्रो विवाह भइसकेको कारण देखाएर काठमाडौँ प्रशासनले अनावश्यक कानुनी बहाना बनाउँदैछ। यद्यपि गीता तामाङ आज पनि मोरङमै स्थायी बसोबास गर्दै आउनुभएको छ। स्थानीय तह र मोरङ प्रशासनबाट सम्बन्धित प्रमाणपत्र र सिफारिस पत्र प्राप्त भइसकेका छन्। त्यसैले काठमाडौँ प्रशासनको ढिलाइ अनावश्यक, गैरजिम्मेवार र अमानवीय ठहरिएको छ। कैलाशको स्वास्थ्य अवस्था दिनप्रतिदिन कमजोर बन्दै गइरहेको छ। चिकित्सकको भनाइअनुसार मृगौला प्रत्यारोपण छिटो नगरे गम्भीर जटिलता आउन सक्छ। अब विकल्प अरू केही होइन, जीवनकै मूल्यमा पुग्न सक्ने जोखिम हो। प्रशासन जनताको सेवाका लागि हो, तर कैलाशको घटनाले देखाएको छ, जब जिम्मेवार व्यक्ति गम्भीर हुँदैनन् तब राज्य नै नागरिकको हत्यारा बन्छ। काठमाडौँ प्रशासन कार्यालयका सम्बन्धित अधिकारीहरूले मानवताको नाममा आफ्नो जिम्मेवारी सम्झन जरुरी छ। साना नहुने बहाना र कागजपत्रका झमेलामा एक युवा नागरिकको जीवन गुमाउनु दिने गल्ती न त क्षम्य हुन्छ न भुल्न मिल्छ। यो कुनै एकल घटना होइन। कैलाश जस्तै हजारौँ बिरामीहरू अस्पताल, प्रशासन र राजनीतिका ढोका ढकढक्याइरहेका छन्। राज्यको मौनता उनीहरूको मृत्युको मौन सहमति बनिरहेको छ। अब ढिला गर्ने होइन, निर्णय गर्ने बेला हो। अब मौन बस्ने होइन, हस्ताक्षर गरेर जीवन बचाउने बेला हो।